विराटनगर किंग्स विरुद्ध कर्णाली याक्सको रोमाञ्चक जित, निकोलस किर्टोनको 40 रनको इनिङ निष्फल। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपिएलमा सुरुवाती दुई खेलमा पराजय बेहोरेको कर्णाली याक्सले उत्कृष्ट कमब्याक गर्दै विराटनगर किंग्स विरुद्ध 7 रनको रोमाञ्चक जित निकालेको छ। कर्णाली याक्सले दिएको 134 रनको झिनो लक्ष्य पछ्याएको विराटनगर किंग्स निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 126 रनमा सीमित भएपछि सोमपाल कामी नेतृत्वको कर्णाली याक्सले 7 रनको रोमाञ्चक जित निकालेको हो। विराटनगरका लागि एसोसिएट्स राष्ट्र क्यानाडाका कप्तान निकोलस किर्टनले 40 रनको बहादुरीपूर्ण इनिङ खेल्दै विराटनगरको आशा जीवित राखे पनि उनको योगदान निष्फल साबित हुँदा विराटनगरका लागि लोकेश बमले 19 तथा दीपक बोहराले 18 रन बनाउनु बाहेक अन्य खेलाडीको प्रदर्शन उत्कृष्ट रहन नसक्नु नै विराटनगरको हारका लागि निर्णायक रह्यो। कर्णालीका लागि बलिङतर्फ नन्दन यादवले 3 विकेट लिँदा विपिन खत्रीले 2 तथा कप्तान सोमपाल कामी, युनिस ठकुरी र विलियम वोसिस्टोले 1-1 विकेट आफ्नो नाममा गरे। त्यसअघि किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको कर्णालीले निर्धारित 20 ओभरमा 133 रनको योगफल तयार गर्दा तेस्रो ओभरमा नै 2 विकेट गुमाएर दबावमा रहेको कर्णालीका लागि देव खनाल र विलियम वशिष्ठले 102 रनको शतकीय साझेदारी गर्दा विलियम वशिष्ठले 66 तथा देव खनालले 53 रनको योगदान दिएपछि 133 रनको सम्मानजनक योगफल तयार गरेको थियो। बलिङतर्फ विराटनगरका लागि प्रतीश जीसीले 1 मेडनसहित 4 तथा बसिर अहमद र क्रिस सोलले समान 2 विकेट लिए पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। आजको खेलमा विराटनगरका कप्तान सन्दीप लामिछाने 4 ओभरमा 36 रन खर्चँदै विकेटविहीन बन्नु निकै महँगो पर्यो। विराटनगर विरुद्धको 7 रनको रोमाञ्चक जितसँगै 4 अङ्कसहित अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको कर्णालीले सुपर फोरको सम्भावना उच्च बनाउँदा 4 खेल मध्ये 3 खेल हारेको विराटनगर भने अङ्क तालिकाको 7औं स्थानमा कायम रहँदा सुपर फोरको सम्भावना निकै कमजोर देखिएको छ। आज भएको कर्णाली याक्स विरुद्धको सामान्य योगफल पछ्याएको विराटनगर किंग्स पराजित हुनुको मुख्य कारण के होला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।